नमस्ते सबैजनालाई। आज फेरि हामी दोस्रो दिन दोलखाबाट आज असार 15 मनाउँदै तल रोपाई हुन्छ रे। बाजा बजाउने दोलखाको कस्तो हुन्छ हेर्नलाई हामी जाँदैछौँ। हजुरहरू पनि आउँदै गर्नुहोस्, हाम्रो भिडियो हेरेर हेर्दै गर्नुहोस् दोलखाको कस्तो हुँदैछ रीतिरिवाज। असार 15 दही चिउरा खाने अनि टाढा रहेछ भने त फर्केर आउँछौँ, रमाइलो हुन्छ रे भन्ने सुन्नमा गएर आउँछौँ।
टाढा रहेछ भने त फर्केर आउँछौँ, नजिक रहेछ भने चाहिँ हामी गएरै आउँछौँ।
यो कस्तो केवराको फुल जस्तो गरेको, आहा, केवराको फुल जस्तो। यो फुल त फुलै हो नि हैन?
फुलै हो, फुलै हो।
कति यस्तो छ, कति रमाइलो सुनसान छ। ए लहरे आँप बाटो यस्तो छ, चिप्लिनु होला है सम्झिने हजुर। ल लहरे आँप फेरि आज दोस्रो दिन पनि हजुरहरूलाई देखाए। लहरे आँपको पात यस्तो हुन्छ, ए पात आँप आम्मामामा, ए यसको फुल त यस्तो हुने रहेछ, ए फुल यस्तो हुने रहेछ, यो फुल।
कोपिला
वा कोपिला सुन्तला पनि हुँदैछ यस्तो यस्तो।
अस्ति मैले भनेको थिइनँ त अङ्कलको
हजुर लुक्स हेर्नुहोस् यस्तो छ भन्ने रे क्या। यस्तो छ गाउँमा घरहरू यस्तो खाली छ ल, यत्रो घरमा कोही हुनुहुन्न। ए झार जङ्गल उम्रिया छ, यस्तो छ हेर्नु, कोही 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 हुनुहुन्न गाउँमा। बजार सब बजार बस्ने, बजारमा कोठै पाइन्न ल होइन। आफ्नो घर यस्तो राम्रो घरहरू यहाँ छोडेर खेतीपाती यस्तो छोडे। यो नासपाती कस्तो झपक्कै फलेको छ त सम्झिने के हो यो?
नस्पति होइन नि यो हल्लोबे
ए हल्लो बेदो हो, म त नासपाती भने है। अनि यस्तो फलेको छ आफ्नो घर बारीहरू यस्तो बाँझै छन्। उहाँ गएर फेरि कौसी खेती भन्यो। ए ल रुख टमाटर, यो रुख टमाटर हो। यहाँ तिन हेर्नु रुख टमाटर देख्न सक्नुहुन्छ। यो रुख टमाटर
काँक्रो नि एउटा सानो फलिहालेछ, हेर्नु न ऊ त्यो हेर्नु न कत्रो सानो फलेछ।
कहाँतिर ए डल्लो फले खाँदैन ल। आफ्नो घरमा यति राम्रो राम्रो फल फ्रुटहरू यस्तो छ। सुन्तला पनि फल्न लागेको छ, रुख टमाटर, ए सागसब्जी भन्ने हो भने उहाँ यत्रैका मुठालाई कस्तो कति पर्छ यो रुख टमाटर।
एभोगाडोहरू
सुन्तलाका एभोगाड हो यो, एभोगाड यस्तो छ।
एभोगाडो
यो सुन्तलाहरू फुल्न लाग्छन् नि, झपक्कै फुले आयो तिन, यस्तो राम्रो छ।
फलेछन्।
अनि अब के छ उहाँ गएर यत्रैका डिब्बामा, रङका डिब्बामा कौसी खेती, हाम्रो कौसी खेती हेर्नुहोस् भनेर भिडियो बनाउने। यहाँ यति राम्रो राम्रो ल ए यहाँ त्यो सुन्तला पनि फलेछ भन्ने। यहाँ यस्तो आफ्नो यस्तो राम्रो बारीहरू ए त्यत्तिकै छोडेर यति राम्रो दुईवटा यसो फल्यो भनेपछि हाम्रो कौसी खेती गरेको दुःख गरेको गाउँघरमा यस्तो राम्रो राम्रो अन्न उब्जनी गर्ने खेतीपाती छोडेर बजारतिर गएर हेर्नुहोस्। यसलाई साग भन्छन्।
हेर्नु नि सम्झ्या,
ल यो साग हो यो। यहाँको मान्छेले फेरि यो दोलखा यो साग खान्नन् रे, यो त घाँस हाल्ने रे।
यो साग त हामी घाँस हाल्छौँ बाख्रालाई।
यो चाहिँ साग यति राम्रो, यो यसलाई भाँडे साग भन्छ। ल हेर्नुहोस् साथीहरू, यहाँ के छैन, सिस्नो भने सिस्नो हेर्नुहोस्। ल हेर्नुहोस् यो के अरे यो इस्कुसको, ल हेर्नु इस्कुसको मुन्टा हेर्नु, सरर पानी पनि आयो।
यो इस्कुसको मुन्टा
ल सुन्तला हेर्नुहोस्, यी सुन्तलाको घारी, आमामामा यति राम्रो छ बारी छोडेर जाने सहर, बस्न लाग्ने उहाँहरूलाई रहर। ल हेर्नुहोस् यति राम्रो हुने खेती, के के भन्नुभयो जानुभयो, छोडिदिएर जानुभयो भन्दाखेरि अब नराम्रो लाग्छ, तर पनि यत्रै सिती भन्दै छोडेर जानुभयो उहाँहरू। यति राम्रो खेतीबारी, यहाँ हेर्नुहोस् जङ्गलका घारी, आमामा यो हो दोलखा सुनखानी।
हो यहाँनिर थियो।
ल हेर्नुहोस् यहाँ हुनुहुन्छ मेरो सम्धिनी। ल हेर्नु यो, ल यो सिस्नोहरू हेर्नु, सिस्नो खाने भएपछि यतै आउनुहोस्। फुलको बारी हेर्नु, फुलको बगैँचा छ यहाँ, फुलै फुलको, फुलै फुलको,
हात दिदीहरू यहाँ कोदो रोप्नु लाग्नु।
फुलै फुल। हाम्रो सम्धिनीज्यूले आज यता आफ्नो घरतिरको सहेर गराउँदै हुनुहुन्छ। सुर्ती हेर्नु, सुर्तीको बुट्टा, खुर्सानी हेर्नुहोस्, डल्ले खुर्सानी, के छैन यहाँ, के छैन यहाँ हेर्नुहोस्। कहाँबाट?
यहाँबाट जाँदा रहेछ, यहाँबाट।
यहाँबाट हिँड्ने? जुत्ता चप्पल यहीँ छोड्ने हो।
आमामा, ए कता
त
के रोप्नु लाग्यो यहाँ?
यहाँ हेर्नु नि, कोदो रोप्ने हो नि हाम्रो।
नमस्कार नमस्कार। कोदो रोप्ने? कोदो रोप्न आएको मकै बारीभित्र।
यो
जानु मेरो सम्झिनज्यूले कोदो रोप्न लागेको, धान भन्नुलाई होइन कोदो। आउनु ल ल, यो कोदो नफल्ले पनि भइगयो नि।
आउँछौँ, आउनु भएछ सबै माटो।
कति कतिवटा रोप्ने एक घन्टा?
एकवटा।
ल है साथीहरू, ए कोदो यसरी ए ठाडो भयो क्या त, यसरी यसरी एक घन्टा एक घन्टा। अनि हे भगवान्, खेत त रोप्या थाहा पाएको थिएँ यसरी।
खेत त हजुरहरू रोपिहाल्नुहुन्छ नि,
ए ठाडो भयो त यो त, कसरी सुताउने हौ?
यस्तै गरी हो के।
टुसो टुसो ठाडै बनाइदिनु न, भइगयो नि।
ए कोदो
त्यसै हो, त्यसै गरेर
देख्नु त सम्झ्यो हजुरलाई मेरो दिदीको बारी घर भनेको चिनाएको थिएँ नि मैले, बारीकै कोदो
तपाईँ ढुङ्गा मात्रै छ त यहाँ। हेर्नु त हजुर साथीहरू हो, यसरी हो, यसरी रोप्नुपर्छ। ए टाढो भयो क्या नि, यसरी गराउनुपर्छ फेरि।
पर्दैन।
पर्दैन नि, थप्पो थप्पो राख्दै हुन्छ, टाँसिदिए हुन्छ।
ए कोदो हजुर, कोदो हो यो, कोदो हो यो।
ल्याउनु त बिन्ताल त्यति
आमा नि क्या सही हुने रहेछ।
सम्झिन्थ्यो त झुन्डिनु भएछ
केमा
कोदो
कोदो रोप्न नसकेर।
अनि आफै पाल्नु परेन।
कहाँ झुन्ने त म?
बिचरा उहाँले देखेकै गरेकै छैन होला यो।
पहिला हामीलाई
म आज साँच्चै हो यो,
सम्झिन्थ्यो, पहिला हामीलाई त्यसै भन्थ्यो कि ए झुन्ड्याइदिएको रे क्या त्यो चाहिँ।
पहिलोचोटि झुन्ने भने के अरे? ए कहाँ चाहिँ जरा मात्रै छ त यो,
रोप्न नसकेर झुन्डिएको अरे
त्यो छोडिदिनु छोडिदिनु।
यसैमा भइहाल्छ यो।
हुन्छ हुन्छ
रोप्नु नसकेर झुन्डाइदिने, त्यही भएर होला यो झुन्डाउन पत्ता यो मकै बारीभित्र लिएर आएको मलाई। मकै बारीमा झुन्डिने जस्तै सम्झिन्छ। ए
ल
लु काट्ने कहिले हुन्छ त फेरि यो?
यो मङ्सिरा
ओइ चाहिँ उम्की म त यतै ल्याल्छु। ए पातलो भयो क्या नि, पातलो भएको छैन।
हुन्छ हुन्छ, अलिक थपिदिउँला।
ए अझ थप्ने हो यसमा? ए खै हुन्न त, खाल्टै छ, पर्दैन त। तपाईँ त कस्तो, तपाईँ भइ कस्तो राम्रो माटोमा पर्नुभएछ भाइ, मलाई पनि यस्तोमा पर्नु।
ल हेर्थ्यो, एउटै हो क्या माटो सबै।
हेर्नु न बुझ, एउटा एउटा रोप्ने हो त, म दुईटा दुईटा रोपिदिएको छु। हेर्नु न मेरो त गाड्डी नै गाड्डिन्न त। ल हजुर, यहाँ कति साह्रो दिनको 2000 रुपियाँ नि, 2000।
त्यसलाई
ए यो त दुबो हो कि के हो यो?
बिउ नै हो, बिउ हो बिउ।
बिउ हो यो? 2000 रुपियाँ कमाइने भयो।
दिनको 2000।
चारचोटि आएर
यो ढुङ्गा मात्रै छ। कहाँको खेत रोपाइ गर्ने नि? आज असार 15 गते कोदो रोप्ने लाको।
अब 4 बजीसम्म रोप्यो भने दही चिउरा पाइन्छ।
आज त अनि कोदो रोप्ने रोपाइँ गर्ने हो नि।
अहिले दही चिउरा पनि खाजा।
हजुर
राजा रानीले पनि
ए दही चिउरा पनि छ रे आज खाजा। आँप पनि छ, लरे आँप होला फेरि यहाँ। लरे आँप त म यहाँ थाहा पाएँ, यहाँ देखेँ, यहाँ खाएँ।
लहरेमा भन्ने थाहा थिएन।
छोरीहरू खै त दिदी?
ल ल मेरो सम्झिनज्यूले पनि मलाई झुन्डाइदिनु पऱ्यो मकैको बुट्टामा। ल हेर्नु त यस्तो म कति राम्रो मलवाला माटो हो क्या नि।
कस्तो राम्रो छ नि हेर्नु त,
यति छिटो कलिलो उमेरमा कसरी सम्झिने बन्यो होला नै?
त्यही त भने
मकै हेर्नु न मकै, आमामामा, ओहो, कहीँ घर बारी कहीँ छोड्नु भएन। आँगनमा पनि के रोप्नु भएको, मललाई ऊ पनि भइगयो, गोरेको पनि भइगयो नि। तर हामीहरूकोमा त यो मल त फर्लक्कै सुताउँछन्।
मकै
यो मकै त सुई सुई सुताउँछन्। ए यो रोप्नु भएको नि कोदो, कोदो जस्तै सुताउँछन्
मगेले
मकैलाई।
कुन ठाउँ हजुरको?
हाम्रो रुकुम, हामी त दाङ हो, तर रुकुम त्यस्तै सुताउँछन्। मलाई त थाहा छैन, देखा मात्रै। ल मेरो सम्झिनेहरूले कोदो रोप्ने बेला पनि गाउने गीत छ, ल हेर्नु, ल सुनाइदिनु सम्झिन हजुर।
गाई जानु, गाई जाऊ।
खै गाइदेऊ त दुई तिन आमा चाहिँ बुहारी भएर काकीलाई त
लौ त लौ, आइज त यहाँ।
म आउँदिनँ क्या सुर त अहिले।
कहिलेर मैले गीत भने कहिले
जस्तो भए नि हुन्छ क्या।
हजुर
ल जानु त सम्झिने हजुर।
होइन, म बोल्न सक्छु होला र।
नै नबोले पनि इसाराले भनिदिनु, मैले बुझिहाल्छु। ल हाम्रो यहाँ कोदो धान रोप्ने बेला मात्रै असारी गीत हुन्छ भनेको थियो। यहाँ दोलखामा चाहिँ यो कोदो रोप्ने बेला पनि
ल काकी एउटा गीत गाइदिउ।
गीत हुन्छ अरे। ल
असारे गाउँछन् रे भन्नु न,
बसेर
भन है सम्झिन्छु।
भएको छ भएको छ भएको छ। ए अँ भन्नु।
को हाले कि
ल न
किन हाँस्यो होला क्या?
आउनु परेन भने।
आउँछ आउँछ आछ। ल
निकाल्नु दिदी, निकाल्नु।
बाबाको
हेर हेर, बनाइदिएको दिदीलाई हेर,
हेर्नु न, भन्नु न।
यो मलाई बिर्सिसक्यो, आउँदैन। यो अस्ति लक्ष्मीले हालेको थियो कता हो?
विदेशी भएको हेर न।
मरे स्वर आयो त मर्दिउँला अब।
ल ल
त्यो उकालो हिँड्न हिजो कन्ता गाह्रो पर्यो मलाई।
अब सोचीतिर भन्नु
सम्झिने हजुर, हजुरले गाइदिनु। ल ल
ल आउनु त, गाइदिनु त दिदी एउटा।
कसले?
तपाईँ त दिदी भएर काकी भएर
मेरो यहाँ स्वरै सुकिरहेछ।
ल, स्वर नभए नि त्यो गीत मात्रै, भाका मात्रै क्या।
यहाँ एउटा भिडियो बनाइहालौँ दिदी, आउनु त। आउनु आउनु जानु एउटा रन्काइदिइहाल्नु त।
यो चाहिँ कोदो रोप्ने बेलाको।
मलाई चाहिँ यहाँ गाह्रो भयो क्या।
ल
आउँछ त्यसै हजार हजार
के भन्ने त दिदी, के भनेको रे अघि?
त्यो मकै भित्र
गर्नुपर्ने।
लागेछ।
भाका
मैले बिउ लिएर आउनु भन्थेँ, हल्ला गर्ने
तिमीलाई छोपो छोपो कोदो रोप्ने बसेर
कति राम्रो।
अहिलेको अहिले के भनौँ र मैले कोदो रोप्ने बसेर।
स्याबास स्याबास स्याबास।
नमस्कार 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 सम्धि हजुर।
भिनाजु नमस्कार है।
नमस्कार अनि ए म यो संसार बाहिर सक्ने मान्छे पठाएको भने सानो त
आउँछ महाराजका हुकुम लान्छ पात कसेर।
भने
भन्दै थिएँ।
कबछेरुलाई दिदी बहिनी लान्छ पात कसेर।
आमा कति लामो स्वर।
भयो होला नि
ल ल धन्यवाद सम्झिने हजुर। यो दोलखाको यो धान रोप्ने बेला पनि यस्तै हो कि, यही गीत हो कि कोदो रोप्ने बेलाको हो?
यस्तै हो।
धान रोप्ने बेला नि यस्तै हो।
ए हो, होइन धान रोप्ने बेला धान भन्ने, कोदो रोप्ने बेला कोदो भन्ने। ए हे ल ल रोपाई धान रोपाई गीत फेरि यस्तै हो गर्ने हो।
यसलाई कोदो रोपाइ, धानलाई धान रोपाइ, यस्तै हो गर्ने।
ए ल ल हजुरको पनि ल यो चाहिँ यो नदीजीहरूको पनि यस्तो धान यो गोडाइ पनि हुने, अनि यो गोर्ने मकैलाई पनि गोर्ने, अनि सँगसँगै कोदो पनि रोप्ने।
हाम्रो त यो खालको छ कि हेर्नुहोस्
हजुर हजुर
अनि बिउ ल्याएर के गर्नु पानी आयो भने अहिले पर्दैन।
ढाका ढुका ढाका ढुका पाका पुका पार्ने यस्तै छ।
हजुर हजुर। आमा मल पनि भइगयो। अनि यो पनि यो यी गार्ने हो यसलाई नि, यो
मल
आमामा कतिको। अनि यो गाई बस्तुले खाँदैन र यो?
खाँदैन,
ए अन्त आमामामामा कति रमाइलो है ठाउँ त।
उकालो चिप्लो।
ल त हेर सम्झिनेज्यूले पनि कोदो रोपेर।
ल त मैले नि कति वर्ष रोपेँ भने
आमा म झन् पहिलोचोटि इस्कुसको मुन्टा आमामा यहाँ त
आधी आधी घन्टामा त के रोप्ने?
सेतो इस्कुस फल्छ यसमा।
हेर्नु त। अनि इस्कुसको जरा खाने पनि यही ठाउँमा हो हेर्नुहोस्।
यही हो, यही ठाउँमा खाने हुन्।
जरा इस्कुसको मुन्टा खाने पनि यही दोलखामा। बुहारी त ठाउँबाट लग्गेछ भाइ। कोदो रोपेर आएको हामी। हे कति कोदो रोप्ने बेला पनि कति राम्रो गीत हो। आमामामा अरे मेरो चप्पल त हुई छुट्यो गयो त।
कस्तो ल
रुख टमाटर कोही फल्दैछन् पाक्दैछन्, कोही सानो छन् कोही फुल्दैछन्। ल रुख टमाटर
मऱ्यो नि अहिले त।
एभोगाड कस्तो राम्रो फल्या छ हेर्नु न, यो फल्या छ, यहाँ पनि फल्या छ।
अन्त
यो लाउरे फुल यसको के सम्झिने हजुर, यसको गेरा खोजिदिनु होला त मलाई।
यसको गाना जति चाहिएछ क्या।
हाम्रो बस्ती बस्न चाहिँ यतै छ मस्ती। ल है साथीहरू, दोलखा सुनखानीमा आउनुहोस्। कोदो रोपे आमा मकै हेर्नु, मकै भट्ट नि सम्झिनु हजुर, यो भट्ट हो नि। यस्तो राम्रो डल्ले खुर्सानीहरूको पनि खेती हेर्न।
डल्ले खुर्सानीको खेती।
आमा
ल
यो हो दोलखा सुनखानी। यहाँ हो सबै आएपछि रमाउने। यसमा चिल पारामा हेर्नुहोस्, यहाँ पुरा यहाँ डल्ले खुर्सानी रोपेको।
हाम्रो सम्झिनज्यूले रोप्नु भएको यो डल्ले खुर्सानी यहाँ आएर भोलि पर्सि लानुहुन्छ अरे।
यस्तो रमाइलो छ।
हेर्नुहोस्, पुरा चिल पारामा आएको छु, मेरो बुहारीको माइत हो।
ऊ माथिको मेरो दिदीको घर छ त्यहाँ माथि।
माथि माथि हेर्नु घर,
अनि यहाँनिर चाहिँ यता उता पनि घर छन्, यता यहाँनिर पर्छ हाम्रो घर चाहिँ।
हेर्नु सब घर
अलिकति छेलिएको छ मकैले।
मकै बारी
मेरो घर दिदीको घर चाहिँ माथि टक्क देखिन्छ हो।
देखिने यता यता होइन।
हजुर जानु भएको छैन नि?
म गएन त्यहाँ।
अस्तिको भाइ बुहारी आएको थिएनन्, अघि भिनाजु दैचुरा खानु भएको थियो नि उहाँको।
Wow, nice. Okay, wow means राम्रो. Okay. Wow, nice, beautiful. Wow means आहा, आहा छ, आहा। कति रमाइलो, कति रमाइलो, सुनखानी दोलखामा कति रमाइलो। घाम पनि देखिया छैन हजुर, घाम देखिया छैन, यति रमाइलो छ। पुरा गाउँ बस्तीहरू पातलो भए पनि राम्रो छ, रमाइलो छ। पर्मिलाको घरको फुल हेर पर्मिला, तिम्रो घर हेर पर्मिला, फुल हेर।
कस्तो राम्रो उयो हो यो गुलाब।
घाँस कति राम्रो छ क्या, हेर सफा गरेर जानु रहेछ।
तलपट्टि आन्टी कहाँ भएको गुलाब एउटा टिपम नलाउँ। यहाँ खै मेरो देखाइछु त।
Wow, nice. Wow means आहा। यो हेर्नु न, यो हो के, यो हो फुल। उइ खस्यो, उइ फुल खस्यो। ल न न ल न ल, हामी जाँदैछौँ, कोदो रोपेर आयौँ अब हामी। यस्तो रमाइलो पर्मिलाको फुलबारीको फुल टिपिकन लगाएको।
पर्मिलालाई धेरै मिस गरेको छु हामीले,
I miss you Parmila. Parmila साथमा नभए पनि पर्मिलाको बारीको फुल काँधमा सिउरेछौँ, टाउकोमा लगाएको छौँ।
हाम्रो साथमा छ।
दोलखाको देवी थानमा फुल हेर्नुहोस्, माथि रुख रुखमा फुल छ। कोदोको बिउ राखेको, यसरी कोदोको बिउ राख्ने। मल हेर्नु त, मल कस्तो राम्रोसँग राखेको त्यो कुहाएर है।
हो
अनि पुरा हेर्नु खुर्सानी, वाहो आमामामा खुर्सानी हेर्नु, ओ साथीहरू, खुर्सानी डल्ले खुर्सानीहरू बगालो, यस्तो पिरो हुने पुरा खेती छ यहाँतिर।
उहीँबाट ल्यायो नि
हेर हे खुर्सानी पुरा पाकेर लटर रम्मै छ। आमामामामामामा यहाँ कुन चाहिँ थान रे?
देवी हाम्रो।
दोलखाको शिवाकोटीको देवी थान।
हजुर हाम्रो देवी थान
अनि यही हो नि लिउरो पाइने।
यहीँभित्र
यहाँ ऊ के अमला रे, त्यो पानी अमला पनि यहीँ पाउँछ होइन
पानी अमला पाइन्छ, जतातिरै पाइन्छ पानी अमला, वनभरि पाइन्छ।
अहिले। इस्कुसको मुन्टा कति छ, कति झर्नुहोस् धारा पानी, यति चिसो छ।
कत्रो ठुलो थियो नि त यो त
अनि चिसो चिसो स्कुल छ यहाँ, स्कुल शिव मन्दिर, शिव मन्दिर।
मन्दिर, हाम्रो शिव मन्दिर यो, शिवलय यो सबै हाम्रो बुवाले दिएको पुरै तामाको छानो लाएर रहेछ, तामाको कलर लाएर रहेछ।
अनि स्कुल यहाँ कति हजुर? तामाकै हो क्या? तामाकै हो सम्झिने हजुर, तामा नै हालेको यो
तामा नै हालेर रहेछ। अँ त
हो, तामा सेम यस्तै हुने हो नि माथि पनि। म भन्छु अहिले उही गएर।
काकी नमस्कार है, नमस्कार।
नमस्कार सम्झिने हजुर, सबै नमस्कार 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 हजुर। हामी हिजो आएको, हेर्नु त यहाँ त हात कानमा फुल लगाएर फोटो खिच्ने।
जोसित फोटो खिचेर यति।
अर्को सम्झिने हुनुहुन्छ, मेरो अर्को सम्झिने हुनुहुन्छ, जेठी सम्झिने हुनुहुन्छ,
जेठी सम्झिने, जेठी सम्झिने।
हाम्रो जेठी सम्झिनी
मेरो सम्झिने सब हाम्रो यहाँ दोलखामा आएपछि मेरो सबै सम्झिनेहरू।
नमस्कार हजुर। सबै सम्झिने नै सम्झिने।
ल ल पनि
त्यही भने
के राम्रो हो र, हाम्रो लगाएको फुलै राम्रो हो।
राम्रो मान्छे
फुलै राम्रो हो।
ल आउनु आउनु सम्झिनेहरू सब ल ल हाम्रो सम्झिने हजुरको यहाँ सब हाम्रो यहाँतिर कति रमाइलो, सब हल्ला गरिदिनुहोस् हल्ला।
हस् हजुर, हस् हस्। चाहिन्छ मलाई हस् हजुर।
आज साउन 15को शुभकामना सबैजनालाई।
अरे असार 15 को शुभकामना मेरो सम्झिने हजुरहरूलाई, दही चिउरा खाने दिन सम्झिने हजुर।
शुभकामना दही चिउरा खाने दिन हो आज।
ल
एकदमै रमाइलो गर्ने धान रोप्ने
हजुर
रोप्ने, हामी माथि कोदो रोपेर आएको।
दही चिउरा खाने दिन हो आज।
कोदो रोपेर आएको।
फुल त यहाँ हाम्रो यहाँ गोपिनी सम्झिनीको त गोपीको फुल जस्तो सेतो फुल छ। ए वाउ, फुलको ए
फुलकोबाट आउने गरेर ल आउने।
फुलको। ल सम्झिनी हजुर, अहिले भेटौँला है, अहिले भेटौँला। ल सम्झिनीहरूसँग भेटघाट भयो। सम्झिनीको गाउँमा आएपछि सम्झिनीहरूसँग भेटघाट नहुने त कुरै छैन। टाढा त टाढै छ, आउन त मन लाग्छ, आउँथ्यो तर बाटोमा डर लाग्छ भने जस्तो।
टाढा चाहिँ होइन है, टाढा चाहिँ नभन्नु होला क्या,
टाढा त टाढै हो। यस्तो रमाइलो छ। आमामामा, किन यति रमाइलो ठाउँ हो कि यो ठाउँ छोडेर काठमाडौँ बस्ने मान्छे त बेकार हो जस्तो लाग्यो।
टाढा चाहिँ होइन।
हो या ऊ हाम्रो सम्झिनीहरू उहाँ पर नाच्न लैजानु भयो क्या। हाम्रो गोपिनी सम्झिनी पनि रमाइलो हुनुहुन्छ। अब सम्झिनीलाई पनि नाम काएर बोलाउनु पर्ने, थु पाप लाग्ला है। त्यो बाटो आयो, यस्तो राम्रो बाटो छ, यो पुरै छ क्या।
लाग्नुभयो।
सम्झिन्छु त माथितिर जानु पर्यो एकछिन। यो यहाँको पानी अमला भन्ने रुख अमला पनि सुन्नु भएको थियो हजुरहरूले। यो पानी अमला हेर्नु, यो रुख अमला त सुन्नु भएको थियो हजुरहरूले।
हो दाना पनि रहेछ
यहाँको फेरि पानी अमला भन्ने हुनुहुन्छ। यो पानी अमला यो यहाँ फलेको यस्तो फल्दो रहेछ। भाग्य वंशले मलाई यहाँ दुइटै दाना फल्या रहेछ, नत्र आजभोलि फल्दैन अरे।
अन्त
आमामामा अमला,
पानी छ नि भित्र,
पानी अमला, रुख अमला, पानी अमला, रुख के अरे आँप, लहरे आँप, अनि त्यो भुइँमा फल्ने टमाटर, अनि यहाँ फेरि रुख टमाटर।
त्यसलाई पखालेर खानुपर्छ नि।
आमामामामामा दोलखामा खप्परमा त के अरे
खप्परमा त ल्याएकै यस क्या तैँले त ल्याएकै होस्, तैँले त यस्तो सबै चिजहरू चाहिँ त नेपाल हो त, हो त नै पानी आमालाई सुन्या चाहिँ हो।
पानी अमला पनि म पहिलोचोटि थाहा पाएँ, पहिलोचोटि देख्दैछु यो अमला। तर होइन, यो सुगरको लागि एकदम राम्रो हो अरे फेरि यो।
हो सुगरको लागि धेरै राम्रो हो नि।
अनि यो के अरे यो माने पात, ओहो ओके छ त, ओके छ।
सन्चो सन्चो नहुन्जेलसम्म यहीँ बस्ने।
यो त्यो ट्याब्लेट खानुभन्दा त्यो 1000 mg खानुभन्दा बरु एउटा दाना खानु ठिक छ। हो यहाँ त जताततै पाइन्छ है।
धेरै राम्रो नि।
हेर्नु त यो अलैँचीको बुट्टा यो रोप्यो कि आफै उम्रिया?
हजुर वनमा रोपेको छ सबैतिर अलैँची फल्छ।
यो आफ्नो आफ्नो रोपेको आफ्नो आफ्नो घेरेर। यो त भाँचिया छ यो फेरि अलैँचीको होइन।
पाखा पाखा गरेर। हजुर
ए सबै ठाउँ रोपेको छ त। अनि यो आफ्नो आफ्नो पाखा हो यो।
हजुर।
माने कान भने के को राईको कान भन्छ है राईले
राईले कान काटेर राख्ने ठाउँलाई राईको कान।
होइन क्या, यस्तो अरे क्या। यो भने कस्तो अरे भनेपछि यो एकदम बाचा हुन्छ अरे क्या यो राई जातिमा। यो माने कानमा कान एउटा साथी सिरियलमा पनि छ, त्यही सुने है मैले। माने कानमा माने पातमा कान राखेर दिन्छु भन्दाखेरि माने पात भन्ने के रहेछ भने त यस्तोलाई भन्दो रहेछ माने पात। तल तल है बस्तीहरू त। ए के हो रे यो, के हो यो?
निभार हेर्नु निभार पाकेर त खाइहालेछ नि चराले।
ए लोट्नु लगे खै कहाँ पाकेको छ?
ऊ थियो खाएको निभारो भन्छ,
ए यसलाई के भन्छन् रे? ऊ अलि अर्को पाकेको छ क्या? ऊ ऊ ऊ ऊ ऊ त्यो कसरी जान्छन् त?
छैन खाछ। ए पाकेर रहेछ नि, हेर जान सकिँदैन।
कहाँ त्यो ठाउँ के सजिलो सजिलो ठाउँमा पाइन्छ भन्नुभएको छ, अप्ठ्यारो ठाउँमा त पाइन्छ नि ल यहाँ त खेती रोपिसक्नु पर्छ त धान।
रोपिसके हेर्नु न।
ए अनि यस्तो छ के र, सुनसान छ, सुनसानमा पनि रमाइलो छ है। नकराउ न, नकराउ न। नास्पाती दोलखामा आएर आफ्नो लुट मर्जी गर्नु परेको छ यहाँ। पानी अमला खाँदा खाँदै नस्पति खानु पर्यो। पानी अमला पनि कस्तो सिसाको गोली जस्तो छ नि, हुन्छ।
त नि
अब यो कस्तो हुन्छ है?
टर्रो हुन्छ अहिलेको त, पाक्नु पर्यो नि।
तितो तितो छ आमा, कति तितो
यो बयर फाल्छ यसमा, बयर, यो बयर रुख हो।
पानी अमला। कुन चाहिँ यो ठुलो बयर भने के हो फेरि?
बयर,
यो बयर हो, यो यत्रो पात गरेको
बयर हो।
खाने बयर।
यत्रो यत्रो दाना फल्छ, मग मग बसाउँछ।
अरे ठुलै फल्छ।
कत्रो ठुलो फल्छ।
यो पनि पहिलोचोटि सुन्दैछु म। यो बयर रे, बयर त हाम्रो कि त के त हाम्रो कि खरकट्टी भन्ने जस्तो हुन्छ क्या, त्यो काँडा काँडा भएको बयर हुन्छ, एउटा रुख बयर भन्ने हुन्छ, यत्रो यत्रो हुन्छ, त्यो देख्नु भयो यत्रो यत्रो बेचेर राखेको हुन्छ, त्यही हुन्छ।
हजुर अँ अँ
अरू बयर थाहा पाउन्न म।
यो हो नि, यो त यत्रो यत्रो दाना हुन्छ, बक बक गरेर।
यहाँ तामा टुसा छैन त, तामा।
तामा तल होला खेतमा।
आमामामामा, एक्लै हिँड्न नसकिने जस्तो छ है यता ठाउँ त,
सकिन्छ, सबै गाउँै गाउँ हो यो।
गाउँ। ए जाऊँ न, सुस्त सुस्त जाँदै गरौँ। आमामामामा ता हे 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 हे, कत्रो छ तामाहरू होला नि। यहाँबाट 20 किलोमिटर रहेछ नि।
अँ
हे हामी जाने भने सिङ्गटी होइन, सिङ्गटीभन्दा उता हो अझ 19 किलोमिटर रहेछ।
सिँगटीबाट उता। अँ अँ अनि
अब यस्तो यस्तो धौ भयो भनेपछि त हामी जाने भने कहाँ रे?
पटुवाचोर
होइन उहाँ के अरे सैलुङ, सैलुङ अनि
बिगो गुम्बा सैलुङ, बिगो गुम्बा
बिगो गुम्बा, अनि उहाँ सैलुङ त भन्नेले जिरी, स्विजरल्यान्ड, मिनी स्विजरल्यान्ड जान लागेको भनेको।
सैलुङ जिरी स्विजरल्यान्ड।
यस्तो हिँडाइले हुन्छ त? हुँदैन नि। दुई सम्धीहरूको यहाँ पहिला अगाडि आएर हामीलाई छोडेर सम्झिने हजुर हेर्नुहोस् यहाँ हामी पुङ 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 पुङ